आज देशैभर प्रतिनिधि सभाको निर्वाचन हुँदै निर्धक्क भएर मतदान गर्न निर्वाचन आयोगको अपिल। 6वटा मध्ये एउटा कागजातको सक्कली प्रतिले मतदान गर्न पाइने। निर्वाचनका लागि सुरक्षा व्यवस्था चुस्त, आउटडोर घेरामा सेना, कोर घेरामा प्रहरी। निर्वाचन सुरक्षा चुस्त भएकाले ढुक्क भएर मतदान गर्न आग्रह। राष्ट्रपति पौडेललाई प्रधानमन्त्रीद्वारा निर्वाचनबारे जानकारी। निर्वाचन आयोग भन्छ चुनाव बिथोल्ने कुनै पनि तत्त्व छैन। मतगणना सुरु भएको 24 घण्टाभित्रै प्रत्यक्षतर्फको नतिजा दिने आयोगको दावी। दुर्गममा हेली प्रयोग गरिने। निर्वाचन आयोग र सञ्चारकर्मी एउटै सिक्काका दुईटा पाटा भएको कार्यवाहक प्रमुख आयुक्त भण्डारीको भनाई। मतगणना स्थलको सुरक्षामा कडा निगरानी, तार जाली र सीसी क्यामेरा जडान सम्पन्न। दुर्गममा 61 स्थानबाट हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन गरिने। 77वटै जिल्लामा ढुवानी बजेट निकासा। गैर राजनैतिक चरित्रलाई कायम राख्दै समन्वय र सहकार्य भइरहेको नेपाली सेनाद्वारा जानकारी। निर्वाचनमा मतदान प्रतिशत बढ्ने र बदरमत घट्ने निर्वाचन आयोगको अपेक्षा। चुनावी वातावरण बनाउनको लागि मिडियाले उच्च भूमिका खेलेको भन्दै निर्वाचन आयोगद्वारा मिडियाको प्रशंसा। आफैलाई भोट हाल्न नपाउने 5 हेभीवेट उम्मेद्वारहरू कुन कुन छन् हेर्नुहोस् आजको समाचारमा। आज हुन गइरहेको निर्वाचनमा 100% मतदान गर्न निर्वाचन आयुक्त जबराको अपिल। निर्वाचनलाई मध्यनजर गर्दै बुधबारसम्म काठमाडौँ छाड्नेको लर्को देखियो। 20 दिनमा 8.5 लाख भन्दा बढी बाहिरिए। निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा हुने जियोगको निष्कर्ष। निर्वाचन बहिष्कार गर्दै हिँडेका नेकपा बहुमतका नेता पक्राउ। सैनिक र प्रहरीहरूले कसरी भोट हाल्नेछन् हेर्नुहोस् आजको समाचारमा। मध्यपूर्वमा समस्यामा परेका नेपालीहरूलाई अनलाइन पोर्टल जारी। सुर्खेतमा अवतरण गर्न खोज्दा श्री एयरलाइन्सको जहाजको टायर पड्कियो। चुनावको पूर्व सन्ध्यामा महानायक राजेश हमालको भिडियो सन्देश, सुझबुझका साथ मतदान प्रक्रियामा सहभागी बनाऊ। चुनावको पूर्व सन्ध्यामा नायिका वर्षा राउत भन्छन् बोलीको पक्का हुन प्रधानमन्त्री कार्कीबाट सिक्नुपर्छ। गए रातिदेखि दुबई काठमाडौँ र काठमाडौँ दुबई उडान सञ्चालनमा। चुनावमा खटिएका 12 जना सुरक्षाकर्मी र 2 मतदान अधिकृतको मृत्यु। पोखरा विमानस्थलमा एक महिनामा 9 अन्तर्राष्ट्रिय उडान र अवतरण। बिर्तामोडमा नमुना मतपत्र सहित एकजना प्रहरीको नियन्त्रणमा। टी20 विश्वकपमा एलेनको कीर्तिमानी शतकमा न्युजिल्यान्ड फाइनलमा दक्षिण अफ्रिका बाहिरियो। मध्यपूर्वको तनावको असर किर्तिपुरमा तय भएको नेपाल युए र ओमान सम्मिलित लिग 2 श्रृङ्खला स्थगित। इरानमा खामेनीका छोरालाई उत्तराधिकारी बनाउने तयारी, तर इजरायलले दियो मार्ने धम्की। धम्की दिने अमेरिकी राष्ट्रपति ट्रम्पलाई स्पेनका प्रधानमन्त्रीले फर्काए जवाफ। इरानी हमलाले दुबईको सुन्दर र सुरक्षित छवि कसरी भत्ताभुङ्ग भयो हेर्नुहोस् आजको समाचारमा। अन्तत यु स्पेनको पक्षमा देखियो ट्रम्पको धम्की बारे तयार। मध्यपूर्व युद्धले भारतको ग्यास आपूर्ति जोखिममा, अर्थतन्त्रमा गम्भीर परिणाम आउन सक्ने चेतावनी। जापानमा युनिफिकेसन चर्च विघटन गर्ने फैसला सदर। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पाचन सम्बन्धी समस्यामा ज्वानोले दिन्छ छिट्टै राहत। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल फागुन महिनाको 21 गते बिहिबार, इस्वी सम्वत 5 मार्च 2026। आज चैत्र कृष्ण पक्ष द्वितीय तिथि। आज प्रतिनिधि सभा निर्वाचन 2082। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रतिनिधि सभा निर्वाचन 2082 सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले आज हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा निर्धक्क भएर मतदान प्रक्रियामा सहभागी हुन आम मतदातालाई आह्वान गरेको छ। निर्वाचनको पूर्व सन्ध्यामा बुधबार साँझ आयोजित पत्रकार सम्मेलनमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले देशभरका सबै मतदान केन्द्रहरूमा गही निर्धक्क साथ निर्वाचनमा भाग लिन सबैलाई आग्रह गर्नुभएको हो। उहाँले 2082 साल भदौ 23 र 24 गतेको आन्दोलनपछि सिर्जना भएको विशिष्ट परिस्थितिमा घोषणा भएको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र विश्वसनीय बनाउन आयोग पूर्ण रूपमा क्रियाशील रहेको पनि स्पष्ट पार्नु भएको छ। भण्डारीका अनुसार आज बिहान 7 बजेदेखि सुरु भएर 5 बजे सम्पन्न हुने मतदानका लागि आवश्यक पर्ने मतपत्र, मतपेटिका लगायतका सबै सामग्रीहरू सम्बन्धित मतदान केन्द्रहरूमा सुरक्षित पुर्याइसकिएको पनि बताउनु भएको छ। मतदान केन्द्रहरूको निर्माण तथा व्यवस्थापन कार्य सम्पन्न भइसकेको जानकारी दिँदै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले मतदान स्थलहरूलाई लैङ्गिक तथा अपाङ्ग मैत्री बनाइएको र सबै मतदाताको समान पहुँच सुनिश्चित गरिएको पनि बताउनु भएको छ। मतदाताले निर्बाध रूपमा आफूलाई मन परेका उम्मेद्वार र राजनैतिक दलहरूलाई मतदान गर्न पाउने गरी शान्ति सुरक्षा अत्यन्तै भरपर्दो प्रबन्ध मिलाइएको पनि आयोगले जानकारी दिएको छ। भण्डारीले निर्वाचनलाई केवल प्रतिनिधि छान्ने वा सरकार गठन गर्ने प्राविधिक प्रक्रियाका रूपमा मात्रै नबुझिदिन आग्रह गर्नुभएको छ। निर्वाचन मार्फत नागरिकले कानुन निर्माण र राज्य सञ्चालनको प्रक्रियामा प्रत्यक्ष रूपमा आफूलाई संलग्न गराउने अवसर पाउने कुरामा उहाँले विश्वास व्यक्त गर्नुभयो। यस प्रक्रियाको पूर्णताले नीति, नेतृत्व र शासनको अभिव्यक्ति हुनुका साथै समावेशी तथा उत्तरदायी राज्य निर्माणमा नागरिकको प्रत्यक्ष योगदान पुग्ने भन्दै आयोगले सम्पूर्ण मतदाताहरूलाई यस ऐतिहासिक लोकतान्त्रिक अभ्यासमा उत्साहपूर्वक सहभागी भई आफ्नो मताधिकार प्रयोग गर्न हार्दिक अपिल गरेको छ। यसपटकको निर्वाचनमा मुलुकभर 1,89,03,689 मतदाताको संख्या रहेको छ, जसमा महिलाको संख्या 92,40,131 छ भने पुरुषको संख्या 96,63,358 रहेको छ भने अन्य 200 जना रहेका छन्। आज हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न मतदाता परिचय पत्र वा त्यसको विकल्पमा अन्य 5 प्रकारका कागजातका आधारमा मतदान केन्द्र प्रवेश गर्न सकिने निर्वाचन आयोगले स्पष्ट पारेको छ। मतदाता परिचय पत्रको सक्कल प्रति नभएमा नेपाली नागरिकता, नागरिकता नभएमा सवारी चालक अनुमति पत्र, चालक अनुमति पत्र नभएमा राहदानी, राहदानी नभएमा राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र पनि नभएमा जग्गाधनी प्रमाण पूर्जाको सक्कल प्रति बोकेर मतदान केन्द्र जान सकिने आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभएको छ। आयोगले तोकेका 6 प्रकारका कागजात मध्ये कुनै एक अनिवार्य लिएर मतदान केन्द्रमा गएमा मतदान गर्न सकिने उहाँले स्पष्ट पार्नुभएको छ। सरकारले प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना अन्तर्गत कडा सुरक्षा व्यवस्था मिलाएको बताएको छ। निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतले गृह मन्त्रालयको समन्वयमा तयार पारिएको सुरक्षा योजना प्रभावकारी रूपमा कार्यान्वयनमा गइसकेको जानकारी दिनुभएको छ। आयोगलाई प्राप्त जानकारी अनुसार देशभर रहेका कुल 10,967 मतदान स्थलहरूलाई सुरक्षा संवेदनशीलताका आधारमा 3 भागमा वर्गीकरण गरिएको छ। विगतका निर्वाचनको सुरक्षा विश्लेषण र वर्तमान अवस्थाको मूल्याङ्कन गर्दै 3,680वटा मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको छ। त्यस्तै गरी 4,442वटा मतदान स्थललाई संवेदनशील र 2,845वटा मतदान स्थललाई सामान्य श्रेणीमा राखिएको छ। जम्मा 10,967 मतदान स्थलहरूलाई बाँडफाँड गरिएको छ। राउतका अनुसार 3 घेरामा सुरक्षा प्रबन्ध रहनेछ, जुन विगतदेखि नै हुने गरेको अभ्यास हो। त्यसमा सबैभन्दा आउट बाहिरी घेरामा नेपाली सेना, त्यसपछि सशस्त्र प्रहरी बल कोर र भित्री घेरामा नेपाल प्रहरीको स्थान रहनेछ। सचिव राउतले मतदान स्थलको वर्गीकरण विशुद्ध रूपमा सुरक्षाकर्मी परिचालनको सहजता र सुरक्षा प्रबन्ध मिलाउनका लागि मात्र गरिएको जानकारी दिनुभएको छ। निर्वाचन सम्पन्न गराउन 77वटा जिल्लाका मतदान स्थलहरूमा सुरक्षाकर्मीहरू पुगेर गस्ती पेट्रोलिङ गरिरहेका छन्। नेपाली सेनादेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, निर्वाचन प्रहरीहरू देशभरका मतदान स्थलहरूमा पुगिसकेका छन्। एकीकृत निर्वाचन सुरक्षा कार्ययोजना 2082 अनुसार अहिले सुरक्षाकर्मीहरू खटिएर ड्युटी गरिरहेका छन्। यही कार्ययोजना अनुसार नेपाली सेनाले अहिले काम गरिरहेको छ। तोकिएकै मितिमा आज निर्वाचन नहोला कि भन्ने दुविधा र आशंकाहरू गर्नेको पनि संख्या बाक्लो थियो। यसरी आशंका गर्ने र निर्वाचन बिथोल्न खोज्ने समूहलाई पराजित गर्दै सरकारले शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन सबै तयारी पूरा गरेको हो। सुरक्षाकर्मीदेखि स्रोत साधन सबै कोणबाट पुरापुर तयारी भइरहेकाले बिना त्रास शान्तिपूर्ण वातावरणमा मतदान गर्ने अवस्था बनेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका गृहमन्त्री ओमप्रकाश अर्यालले यसपालिको निर्वाचन पहिलाभन्दा सुदृढ तरिकाले स्वच्छ, निष्पक्ष र धाँधली रहित तरिकाले सम्पन्न हुने पनि दावी गर्नुभएको छ। भयमुक्त वातावरणमा मतदान गर्न पाउने अधिकार सुनिश्चित गरेका छौँ। अहिलेको निर्वाचनले लोकतन्त्रको गुणस्तर सुदृढ गर्छ, गृहमन्त्री अर्याल भन्नुहुन्छ। निर्वाचन बिथोल्न खोज्ने समूहका व्यक्तिहरू पक्राउ पर्नेदेखि केही ठाउँमा राखिएका शंकास्पद वस्तु, विस्फोटक पदार्थहरूलाई सुरक्षा निकायले बेलैमा पहिचान गरेर डिस्पोज गरेका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले निर्वाचन बिथोल्न खोज्ने समूहमाथि निर्मम भएर प्रस्तुत हुन समेत निर्देशन दिनुभएको छ। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउनका लागि नेपाली सेनाबाट 79,727 सुरक्षाकर्मी, नेपाल प्रहरीबाट 70,000, सशस्त्र प्रहरीबाट 34,576, गुप्तचरबाट 1,921 जना खटिएका छन्। त्यस्तै निर्वाचन प्रहरी पनि 1,49,090 जना खटिएका छन्, जसमा सादा पोसाकका टोलीहरू पनि परिचालन गरिएको छ। उनीहरूले सम्भावित जोखिमको सूचना सङ्कलन गर्ने काम गर्छन्। उक्त सूचनाका आधारमा सुरक्षा निकायले अपरेसन गरेर काम गर्ने गर्छन्। यसपटकको निर्वाचनमा सुरक्षाका हिसाबले जोखिमपूर्ण ठाउँहरूमा झापा, सर्लाही, दोलखा, बाजुरा, रौतहट, महोत्तरी जस्ता ठाउँहरूलाई सुरक्षाकर्मीको उपस्थिति नै अन्यत्रभन्दा बाक्लो बनाइएको छ। हरेक पटकको निर्वाचनमा बुथ कब्जा जस्ता घटना दोहोरिरहने दोलखामा एसएसपी सोमेन्द्र सिंह राठौरको कमान्डको टोली खटाइएको छ। दोलखामा यो पटक माग भए भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। अहिले झापा र सर्लाहीमा विशेष सुरक्षा रणनीति अपनाइएको छ। अहिले झापा र सर्लाहीमा सादा पोसाकमा सूचना सङ्कलनका लागि पर्याप्त मात्रामा प्रहरी खटिएका छन्। यी दुई क्षेत्रमा उच्च सुरक्षा थ्रेट रहेको निष्कर्ष निकालेर थप प्रहरी टोली समेत परिचालन गरिएको छ। अहिले थप मद्दतका लागि भन्दै झापामा मात्रै 22 जना सिनियर प्रहरी अधिकृत, अन्य दर्जाका प्रहरी 755 गरी 778 जना खटाइएको छ। यो बाहेक प्रहरी मातहत नै रहने गरी निर्वाचन प्रहरी सशस्त्र प्रहरी बल, सशस्त्र निर्वाचन प्रहरी र नेपाली सेनाको टोली पनि परिचालित छ। त्यस्तै थप मद्दतका लागि भन्दै सर्लाहीमा मात्रै सिनियर प्रहरी अधिकृतहरू 25 जना खटाइएका छन्। जुनियर प्रहरी अधिकृत 119 जना र अन्य दर्जाका प्रहरी 648 जना गरी कुल 792 जना खटाइएको छ। यो नेपाल प्रहरीको मात्रै संख्या हो। 21 माघदेखि नेपाली सेना फिल्डमा निस्केर गस्ती गरिरहेको छ। अहिले दैनिक जिल्ला सुरक्षा समितिको बैठक बस्ने, सुरक्षा विश्लेषण गर्ने र त्यही अनुसार रणनीति बनाएर काम भइरहेको छ। केन्द्रीय सुरक्षा समितिको बैठक पनि दैनिक बस्दै आएको थियो। प्रदेशको सुरक्षा समन्वय गर्ने गरी प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीलाई सातै प्रदेशमा खटाइएको छ। उनीहरूले डीआइजी प्रमुख रहने कार्यालयहरूसँग समन्वय गरेर आवश्यक काम कारबाहीहरू गरिरहेका छन्। यता प्रधान सेनापति अशोकराज सिग्देल पनि नेपाली सेनाका 8वटै पृतनाहरूको निरीक्षण गर्दै शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन सेनालाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले एक थोपा पनि रगत नबग्ने गरी निर्वाचन सम्पन्न गराउन भन्दै सुरक्षा निकायलाई पटक पटक निर्देशन दिँदै आइरहनु भएको छ। सुरक्षा निकायहरू पनि सोही अनुसार तयारी अवस्थामा रहेर काम गरिरहेका छन्। पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी बल र तेस्रो घेरामा रहेर नेपाली सेनाले सुरक्षा प्रदान गर्नेछन्। तर सुरक्षा संवेदनशीलताका आधारमा आवश्यकता अनुसार जुनसुकै घेरामा पनि सेना खटिन सक्नेछ। प्रमुख जिल्ला अधिकारी, निर्वाचन अधिकृत र मतदान अधिकृतसँगको समन्वयमा जुनसुकै पनि घेरामा खटिन सक्ने बताइएको छ, जसलाई सुरक्षा संवेदनशीलतासँग जोडिएको छ। आज नेपाली सेनाले हवाई गस्ती पनि गर्नेछ। मंगलबार गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले समेत हवाई गस्ती गर्ने निर्णय गरेको छ। जसअनुसार आज सेनाले हवाई गस्ती गर्ने मन्त्रालयका सहप्रवक्ता रमा आचार्यले जानकारी दिनुभएको छ। त्यसका लागि नेपाली सेनाले विभिन्न 5 ठाउँहरूमा स्ट्यान्ड बाई हेलिकप्टरको व्यवस्था समेत गरेको छ, जसका लागि सुर्खेत, पोखरा, काठमाडौँ, विराटनगर, बुटबलमा स्ट्यान्ड बाई हेलिकप्टरको पनि व्यवस्था गरिएको छ। केही भइहालेमा तुरुन्तै जानुपर्ने अवस्थामा हेलिकप्टर मार्फत सेना तत्कालै फिल्डमा पुग्ने बताइएको छ। सडक सञ्जाल नपुगेका ठाउँमा पनि हेलिकप्टर मार्फत मतपेटिका ओसार्ने काम हुनेछ। शंकास्पद वस्तु राखेको देखिएमा, मतदातालाई आतंकित पार्न खोजेमा त्यस्ता वस्तुहरू बेलैमा डिस्पोज गर्न नेपाली सेनाको बम डिस्पोजल टिम तैनाथ गरिएको छ। सेनाका 275 बम डिस्पोजल टोली तैनाथ गरिएका छन्। निर्वाचन भाँड्न खोज्ने समूहले बम लगायत विस्फोटक पदार्थहरू राख्न सक्ने, तर्साउन खोज्ने जस्ता कामहरू हुने भएकाले त्यस्ता वस्तुहरू डिस्पोज गर्न बम डिस्पोजल टोली पनि तैनाथ गरिएको सैनिक मुख्यालय जङ्गी अड्डाले बताएको छ। त्यसका लागि अति संवेदनशील मतदान स्थलहरू भनिएका ठाउँहरूलाई केन्द्रित गरेर बम डिस्पोजल टोली पनि तैनाथ पारिएको सेनाले जनाएको छ। सुरक्षाका हिसाबले मतदान स्थललाई 3 भागमा वर्गीकरण गरिएको छ, जसमा सामान्य, संवेदनशील र अति संवेदनशील भनेर छुट्याइएको छ। प्रहरीको आन्तरिक रिपोर्ट अनुसार देशभर अति संवेदनशील मतदान स्थलहरूमा 3680 रहेका छन्। सुरक्षा संवेदनशीलताको हिसाबले सबैभन्दा चुनौतीपूर्ण मध्य प्रदेशलाई लिएको छ। मध्य प्रदेशका 8वटा जिल्लामा मात्रै 1246 अति संवेदनशील मतदान स्थलहरू रहेका छन्। त्यस्ता क्षेत्रमा केन्द्रित रहेर अहिले नेपाली सेनाको कमान्डमा संयुक्त गस्ती समेत भइरहेको छ। सेनाले बख्तरबन्द गाडी निकालेर पनि गस्ती अभियान चलाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री सुशीला कार्कीले भेटघाट गर्नुभएको छ। राष्ट्रपति निवास शीतल निवासमा बुधबार भएको भेटमा राष्ट्रपति पौडेललाई प्रधानमन्त्री कार्कीले समसामयिक राजनैतिक तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका बारेमा ब्रिफिङ गराएको राष्ट्रपतिको स्वकीय सचिवालयले जानकारी दिएको छ। आज मुलुकभर प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आयोगले निर्वाचनको सबै तयारी पूरा भएको जनाएको छ। गृह मन्त्रालयले पनि शान्ति सुरक्षाको चुस्त बन्दोबस्ती बनाइएको बताएको छ। निर्वाचन आयोगले चुनाव बिथुल्ने कुनै तत्त्व नरहेको उल्लेख गर्दै ढुक्क भएर मतदान गर्न आग्रह गरेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन बिथुल्ने कुनै भूमिगत तत्त्वको पहिचान हालसम्म नभएको र सुरक्षाको सम्पूर्ण जिम्मा सरकारले लिएको पनि बताउनुभयो। आयोगमा बुधबार आयोजित पत्रकार सम्मेलनका क्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अगाडि भन्नुभयो, पुरानो सत्ताबाट नयाँ सत्ताले सरकार गठन गरेर घोषणा भएको यो निर्वाचनमा सुरक्षाको संयम सुरुदेखि नै थियो। सरकार सुरक्षाको सन्दर्भमा बढी संवेदनशील भएर सुरक्षाकर्मी परिचालन भएको होला, तर यो नराम्रो लक्षण होइन। निर्वाचनको पूर्व सन्ध्यामा सडकमा बाक्लो रूपमा सुरक्षाकर्मी परिचालन हुनुलाई निर्वाचन आयोगले सकारात्मक र राम्रो लक्षणको रूपमा लिएको पनि उहाँ बताउनुहुन्छ। भण्डारीले सुरक्षाकर्मीको बाक्लो उपस्थिति अति संवेदनशील अवस्थाको संकेत नभई भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने सरकारको प्रतिबद्धता भएको बताउनु भएको छ। उहाँले सम्भावित घटनालाई बेलैमा पहिचान गरी नियन्त्रण गर्न र शान्तिपूर्ण वातावरण तय गर्न सुरक्षाकर्मी खटिएको पनि बताउनुभयो। यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान प्रतिशत बढ्ने अनुमान पनि आएको छ। नयाँ मतदाता र युवाहरूको प्रवेशले मतदान प्रक्रिया बढ्ने र प्रभावकारी निर्वाचन शिक्षाका कारण बदर मतको प्रतिशत उल्लेख्य रूपमा घट्ने विश्वास पनि आयोगले लिएको भण्डारीले बताउनुभयो। निर्वाचन आयोगले मतदान सम्पन्न भई मतगणना सुरु भएको 24 घण्टाभित्रै पहिलो हुने निर्वाचित प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक गरिसक्ने दावी गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भौगोलिक विकटताका बावजुद पनि छिटोभन्दा छिटो मतपेटिका सङ्कलन गरी नतिजा दिने तयारी भइरहेको जानकारी दिनुभएको छ। उहाँले प्रत्यक्षतर्फको मतगणनासँगै समानुपातिक तर्फको मतगणना पनि सँगसँगै अगाडि बढ्ने बताउनु भएको छ। त्यसको नतिजा पनि छिट्टै सार्वजनिक गरिने उहाँको तर्क रहेको छ। आयोगले गरेको यो प्रतिबद्धता कति पूरा हुन्छ भनेर निगरानी गर्न उहाँले सञ्चारकर्मीलाई आग्रह समेत गर्नुभएको छ।
विश्वका जुनसुकै प्रजातान्त्रिक मुलुकमा पनि निर्वाचनको पूर्व सन्ध्यामा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई आमन्त्रण गरी वस्तुस्थितिको जानकारी गराउने र आतिथ्यता प्रदान गर्ने सामान्य प्रक्रिया रहेको उहाँले स्पष्ट पार्नुभयो। साथै आयुक्त भण्डारीले हेलिकप्टरबाट ढुवानी गर्दा मतपेटिका साटिने भनी चलाएका हल्लाहरू पूर्णतः निराधार र भ्रामक रहेको स्पष्ट पार्नु भएको छ। उहाँले मतपेटिकाको सुरक्षामा कुनै पनि सम्झौता नहुने बताउनु भएको छ। परम्परागत रूपमा त्रिस्तरीय सुरक्षा घेराभित्र मतपेटिका राखिने उहाँको भनाइरहेको छ। उहाँले मतदान सम्पन्न भएपछि राजनैतिक दल र उम्मेद्वारका प्रतिनिधिहरूको रोहबरमा मतपेटिका सिल गरिने र त्यसमा प्रतिनिधिहरूको आफ्नै चिन्ह अङ्कित लाहाछाप लगाइने बताउनु भएको छ। मतपेटिका सुरक्षाका लागि बाहिरी घेरामा नेपाली सेना, बीचको घेरामा सशस्त्र प्रहरी बल र भित्री घेरामा नेपाल प्रहरी रहने पुराना व्यवस्था कायम भएको पनि उहाँले जानकारी दिनुभएको छ। दुर्गम क्षेत्रबाट मतपेटिका ल्याउन नेपाली सेनाको भरपर्दो र सुरक्षित हेलिकप्टर प्रयोग गर्न लागि भन्दै उहाँले सेनाले छुट्टै मतपेटिका ल्याउने भन्ने हल्लामा विश्वास नगर्न आग्रह पनि गर्नुभयो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोग र सञ्चारकर्मीहरू एउटै सिक्काका दुईवटा पाटा भएको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा सञ्चारकर्मी संघको अन्तर्क्रिया तथा पत्रकार सम्मेलनमा बोल्दै उहाँले लोकतन्त्रको सुदृढीकरण र निर्वाचन सफल पार्न मिडियाले खेलेको भूमिकाको उच्च प्रशंसा पनि गर्नुभयो। आकस्मिक रूपमा घोषणा भएको प्रतिनिधि सभाको निर्वाचनलाई सफल बनाउन सञ्चार माध्यमहरूले सुरुदेखि नै देखाएको उत्साह र सकारात्मक भूमिकाप्रति आयोगले कृतज्ञता ज्ञापन गरेको छ। मुलुकमा शान्ति र अमन चैन कायम गर्ने प्रयोजनका लागि सरकार गठन हुनुपर्छ भनेर मिडियाले निरन्तर रूपमा गरेको पैरवीका कारण आज निर्वाचनको पूर्व सन्ध्यामा आइपुग्न सफल भएको पनि उहाँले बताउनुभयो। मतदानको दिनमा पनि सत्य, तथ्य र निष्पक्ष सूचना प्रवाह गरेर आम मतदातालाई निर्धक्क भई मतदान केन्द्रसम्म पुग्ने वातावरण निर्माण गरिदिन उहाँले सञ्चार माध्यम र पत्रकारहरूलाई आग्रह समेत गर्नुभयो। मतदान सम्पन्न भए लगत्तै सुरु हुने मतगणना कार्यलाई सुरक्षित, विवादरहित र छिटो छरितो बनाउन निर्वाचन आयोगले देशभरका मतगणना स्थलहरूमा कडा सुरक्षा र प्राविधिक व्यवस्था मिलाएको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगका सचिव कृष्णबहादुर राउतका अनुसार देशभरका मतगणना स्थलहरूको तयारी पूरा भइसकेको छ। विगतका निर्वाचनहरूमा मतगणनाका क्रममा मतपत्र च्यात्ने वा होलहुज्जत हुने जस्ता घटनाहरूलाई मध्यनजर गर्दै यसपटक मतगणना स्थलमा अनिवार्य रूपमा तारजाली र सीसीटीभी क्यामेराको व्यवस्थापन गरिएको बताउनुभयो। यी सबै व्यवस्थापनका कार्यहरू सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको कार्यालयबाट सम्पन्न गरिएको सचिव राउतले बताउनु भएको छ। आयोगले मतगणनासँग सम्बन्धित ऐन नियमावली निर्देशिकालाई टेकेर थप परिपत्र समेत जारी गरिसकेको छ। मतगणना कार्यलाई विगतको तुलनामा छिटो सम्पन्न गर्नका लागि थप प्राविधिक व्यवस्थाहरू समेत गरिएको सचिव राउतले बताउनुभयो। साथै विकट तथा दुर्गम क्षेत्रमा मतपेटिका ढुवानी र सङ्कलनको विशेष कार्ययोजना तयार पारिएको पनि उहाँले बताउनु भएको छ। भौगोलिक रूपमा विकट मानिएका हिमाली तथा पहाडी जिल्लाहरूमा निर्वाचन सामग्री र जनशक्ति पुर्याउन तथा मतदानपछि मतपेटिका सुरक्षित रूपमा मतगणना स्थलसम्म ल्याउन आयोगले हेलिकप्टरको प्रयोग गर्ने भएको छ। सचिव राउतका अनुसार मतदान अगावै हुम्ला र डोल्पाका अति दुर्गम 27 स्थानमा हेलिकप्टर मार्फत मतपत्र, कर्मचारी र सुरक्षाकर्मी पुर्याइसकिएको छ, जसमा डोल्पाका 23वटा र हुम्लाका 4वटा मतदान केन्द्र रहेका छन्। मतदान सम्पन्न भइसकेपछि पनि देशका विभिन्न 15 जिल्लाका 61वटा दुर्गम स्थानबाट मतपेटिका सङ्कलन गर्न हेलिकप्टरकै प्रयोग गरिने सचिव राउतले जानकारी दिनुभएको छ। ताप्लेजुङदेखि दार्चुलासम्मका 61 स्थान बाहेक अन्य सुगम र सडक सञ्जाल जोडिएका स्थानहरूमा भने सवारी साधन मार्फत नै मतपेटिका सङ्कलन गरिनेछ। मतपेटिका ढुवानीलाई व्यवस्थित र सुरक्षित बनाउन आयोगले देशभरका 77वटै जिल्ला प्रशासन कार्यालयलाई ढुवानीका लागि आवश्यक पर्ने बजेट पनि निकासा गरिसकेको छ। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सबै सुरक्षा निकायहरूको समन्वय रहने गरी ढुवानी कार्ययोजना बनाइएको सचिव राउतले जानकारी दिनुभयो। नेपाली सेनाले एकीकृत सुरक्षा योजना अनुसार गैर राजनैतिक चरित्रलाई कायम राख्दै सरकारवाला सबै निकायसँग आवश्यक समन्वय र सहकार्यका साथ कार्य गरिरहेको स्पष्ट पारेको छ। सेनाले एक प्रेस विज्ञप्ति जारी गर्दै निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गर्न सेनाले काम गरिरहेको जिकिर गरेको छ। आज सम्पन्न हुन गइरहेको निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना अनुसार नेपाली सेनाले आफ्नो गैर राजनैतिक चरित्रलाई कायम राख्दै सरकारवाला र सबै निकायसँग आवश्यक समन्वय र सहकार्यका साथ कार्य गरिरहेको स्पष्ट पार्न चाहन्छौँ, सेनाले भनेको छ। साथै निर्वाचनलाई निष्पक्ष, भयरहित तवरले सम्पन्न गराउन सबै सुरक्षा अङ्ग एवं सरकारवाला निकायहरू एकीकृत र समन्वयात्मक ढङ्गले कार्य गरिरहेको सेनाले बताएको छ। यस्तो अवस्थामा प्रसारित असान्दर्भिक र अतिरञ्जित सामग्रीहरूप्रति नेपाली सेनाले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सुनियोजित ढङ्गबाट प्रसारित त्यस प्रकारका भ्रामक सूचनाहरूमा विश्वास नगर्न नगराउनु हुन आम जनसमुदायमा नेपाली सेनाले हार्दिक अपिल गर्दछ, सेनाको विज्ञप्तिमा भनिएको छ। यसपटकको निर्वाचनमा मतदान गर्ने मतदाताको संख्या बढ्ने अनुमान गरिएको छ। निर्वाचन आयोगले मतदाताहरूमा बढेको जागरुकतालाई प्रमुख आधार मानेको छ। आयोगका अनुसार बदर मतको अनुपात पनि घट्नेछ। प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी भन्नुहुन्छ, यसपालि मतदान गर्ने मतदाताहरूको संख्या बढ्छ र बदर मत पनि धेरै कम हुन्छ। मतदान प्रतिशत बढ्ने र बदर मत घट्ने अनुमानको आधार दिँदै उहाँ थप्नुहुन्छ, निर्वाचनको पूर्व सन्ध्यामा विशेष सहजीकरण गरेर अध्यादेश मार्फत मतदाता नावली सङ्कलन भएको हो। त्यसमा अधिकांश युवाहरू रहेका छन्। उनीहरूमा पहिलेका निर्वाचनमा उति साह्रो जाँगर र उत्सुकता नै थिएन। अहिले युवा जोडिएर आएका छन् र मतदानमा सहभागी भएर मुलुकमा सुशासन प्रवाह गराउन चाहन्छन्। निर्वाचन आयोगका अधिकारीहरूका अनुसार जेनजी आन्दोलनपछि मतदाता नावलीमा नाम दर्ता गर्नेहरूमा बढोत्तरी भएको थियो। त्यसलाई आयोगले युवामा आएको जागरुकताको रूपमा अर्थ लगाएका हुन्। गत कार्तिक 16 गतेसम्म मतदाताको संख्या 1,81,68,320 जना रहेको थियो, तर त्यसमा धेरै जेनजी मतदाता छुटेको भनेर माग भएपछि सरकारले अध्यादेश ल्याएको थियो। अध्यादेश अनुसार 9 असोजदेखि 5 मङ्सिरसम्म मतदाता नावलीमा नाम दर्ता र अद्यावधिक गरिएको थियो। त्यो अवधिमा झण्डै 10 लाख मतदाता थपिएका हुन्। यसपटक युवा पुस्तामा रहेको जागरुकताले भोट हाल्न अनिच्छा गर्नेलाई समेत मतदानमा सहभागी गराउँदैछ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी भन्नुहुन्छ, युवाको संख्यात्मक उपस्थितिले के देखाउँछ भने उहाँहरूले घर घरमा, टोल टोलमा, ढोका ढोकामा गएर मतदाता शिक्षा दिनुभएको छ। विगतमा शिक्षाका कारणले समेत कम मत खस्ने र खसेको मत पनि बदर हुने गरेको अनुभव सुनाउँदै भण्डारी भन्नुहुन्छ, अहिले ग्रामीण इलाका वा पिछडिएको क्षेत्रमा रहेका मतदाताहरू पनि पुनः शिक्षित भइसक्नु भएको छ। उहाँहरूले बडो सचेतनापूर्वक ढङ्गबाट मतपत्र बदर नहुने गरी मतदान गर्नुहुन्छ। यसका अलावा मतदान प्रयोजनका लागि सबैभन्दा बढी युवा जमात खटिएको भन्दै उहाँले अहिले राम्रो मतदान हुन्छ, मतदानको प्रतिशत पनि बढ्छ, बदर संख्या पनि घट्छ भन्ने विश्वास लिएको बताउनु भएको छ। आज बिहान 7 बजेदेखि सुरु हुने मतदान साँझ 5 बजेसम्म मतदाताले आफ्नो अनुकूलतामा मतदान गर्न सक्नेछन्। राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र, नागरिकता वा परिचय खुल्ने अन्य 6 प्रकारका कागजातका आधारमा मतदान गर्ने सुविधा निर्वाचन आयोगले दिएको छ। कतिपय ठाउँमा झुक्याएर वा अन्य उपायले अर्कैको नाममा मतदान गर्ने प्रवृत्ति पनि हुन्छ। कुनै मतदाता मतदान केन्द्रमा गयो तर ऊ जानु अघि नै अर्कैले उसको नाममा मतदान गरेको भए के हुन्छ होला, यो उत्सुकता हुन सक्छ। यो विषम परिस्थितिको अनुमान गरेर निर्वाचन आयोगले हरेक पटक निर्देशिका बनाउँदा वैकल्पिक व्यवस्था गरेको हुन्छ। सुरुमा फर्जी मतदाताले खसाल्ने मत मतपेटिका पुगिसक्ने तर उसले खसालेको मत कुन हो भनेर छुट्याउन सक्ने अवस्था हुँदैन। त्यसैले सुरुमा फर्जी मतदाताले खसालेको मत रद्द गर्न सम्भव हुँदैन र गरिँदैन पनि। तर पछि मतदान केन्द्रमा पुगेको वास्तविक मतदाताले मतदान गर्ने मौका पाउँछ। आफ्नो नाममा अर्कैले मत खसालेमा वास्तविक मतदाताले मतदान गर्न पाउँछन्, तर उसले व्यक्त गरेको मतलाई निविदा मतपत्र भनिन्छ र मतपेटिकामा नखसाई छुट्टै खाममा राखिन्छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई निश्चित परिस्थितिमा मात्रै निविदा मतपत्र गणना हुने बताउनुहुन्छ। उहाँका अनुसार उम्मेद्वारहरूबीच मत बराबर भएमा वा अन्य परिस्थितिमा अदालतको आदेशमा निविदा मतपत्र गणना गरिन्छ। अरू अवस्थामा त्यसको उपयोग हुँदैन। कुनै मतदाता मतदान केन्द्रमा जाँदा उसको नाममा अर्कैले मत खसालेको पुष्टि भएमा उसले मतदान अधिकृतलाई वास्तविक मतदाता आफू रहेको भनी दावी गर्न पाउँछ। त्यसपछि मतदान अधिकृतले ऊ वास्तविक मतदाता हो होइन भन्ने यकिन गर्न सक्छ र वास्तविक मतदाता हो भन्नेमा मतदान अधिकृत विश्वस्त भएमा त्यो विवरण खुलाई अभिलेख राखी निर्णय हुन्छ अनि त्यस्तो व्यक्तिलाई निविदा मतपत्र दिएर मतदान गर्न पठाइन्छ। मतदान अधिकृतले निविदा मतपत्रको छुट्टै लगत राख्नुपर्छ र मतपत्रमा पनि निविदा मतपत्र भनेर लेख्नुपर्छ। त्यो मतपत्र मतपेटिकाभित्र नखसाली छुट्टै खाममा राखी निर्वाचन अधिकृतलाई बुझाउनुपर्छ। आज सम्पन्न हुन गइरहेको निर्वाचनमा चर्चामा रहेका शीर्ष नेताहरूले भने आफैले आफैलाई भोट हाल्न पाउँदैनन्। नेपाली कङ्ग्रेसका सभापति गगन थापा सर्लाही 4बाट उम्मेद्वार बन्नु भएको छ। यसअघि काठमाडौँ 4बाट विजय हुँदै आउनुभएका थापा अहिले सर्लाही पुग्नु भएको छ। उहाँले काठमाडौँको मैतीदेवी मयूरकुण्ड मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि आफैलाई भोट हाल्न पाउनु हुँदैन। उहाँ चितवन 2बाट उम्मेद्वार बन्नु भएको छ। उहाँले आज काठमाडौँको चुच्चेपाटी स्थित उपत्यका खानेपानी लिमिटेडको महाकाल मतदान केन्द्रबाट मतदान गर्ने उहाँको सचिवालयले जनाएको छ। त्यस्तै गरी रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका वरिष्ठ नेता बालेन शाहले पनि आफैलाई भोट हाल्न पाउनु हुँदैन। उहाँ झापा 5बाट चुनावमा उठ्नु भएको छ, तर उहाँले काठमाडौँ महानगरपालिका 9 तिनकुने गौरी गाउँ स्थित अन्नपूर्ण विद्यालय केन्द्रबाट मतदान गर्नुहुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि भक्तपुरबाट मतदान गर्नुहुनेछ। झापा 5बाट निरन्तर विजय हुँदै आउनुभएका ओली आज सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालय मतदान केन्द्रमा मतदान गर्नुहुनेछ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि आफूले आफैलाई भोट हाल्न पाउनु हुँदैन। उहाँले चितवनको भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुर मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। चितवन 3मा प्रचण्डका छोरी रेणु दाहाल उम्मेद्वार बन्नुभएको छ। यसपटक प्रचण्ड आफै भने रुकुम पूर्वबाट उम्मेद्वार बन्नुभएको छ। आज चितवनमा मतदान गरेपछि रुकुम पूर्व जाने तय भएको प्रचण्डको निजी सचिवालयले जानकारी दिएको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबराले आज हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो मताधिकारको पूर्ण प्रयोग गर्न आम मतदातालाई अपील गर्नुभएको छ। निर्वाचनलाई शान्तिपूर्ण, स्वतन्त्र र निष्पक्ष बनाउन सबैको सहयोग आवश्यक रहेको भन्दै उहाँले मतदातालाई अल्छी नगरी मतदान केन्द्रमा जान आग्रह गर्नुभएको छ। योग्य उम्मेद्वार छनौट गर्न, देशलाई सही निकास दिन मतदान अपरिहार्य रहेको उहाँको तर्क रहेको छ। आयुक्त जबराले निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षाकर्मी तथा सरकारवाला सबैलाई आफ्नो ठाउँबाट अनुशासित र वफादार भएर जिम्मेवारी पूरा गर्न निर्देशन समेत दिनुभएको छ। निर्वाचनको समयमा एक आपसमा झै झगडा, आरोप प्रत्यारोप नगर्न र शान्तिपूर्ण वातावरण कायम राख्न पनि उहाँले अनुरोध गर्नुभएको छ।
आज हुने निर्वाचनमा सहभागी हुनका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुहरूको संख्या उल्लेख्य वृद्धि भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथले उपलब्ध गराएको पछिल्लो 20 दिनको तथ्याङ्क अनुसार 8,84,000 भन्दा बढी नागरिकले उपत्यका छाडेका छन्। कुल 8,84,095 यात्रुहरू उपत्यकाबाट बाहिरिँदा सोही अवधिमा विभिन्न नाका हुँदै 6,67,532 यात्रु भने उपत्यका भित्रिएका छन्। जेनजी विद्रोहपछिको विशेष र संवेदनशील अवस्थामा आज हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न हुने देखिएको छ। आम निर्वाचन पर्यवेक्षण समिति जियोकले बुधबार साँझसम्म विभिन्न जिल्लामा गरेको पर्यवेक्षणको प्रारम्भिक प्रतिवेदन अनुसार निर्वाचन आयोग, नेपाल सरकार र सुरक्षा निकायको तयारी विगतका निर्वाचनभन्दा निकै व्यवस्थित र चुस्त पाइएको हो। निर्वाचनको अघिल्लो दिनसम्म केही सामान्य घटना बाहेक मतदानलाई नै असर पार्ने खालका कुनै पनि अप्रिय घटनाहरू भएका छैनन्। जियोकका महासचिव कृष्णमान प्रधानले निर्वाचन स्वच्छ, निष्पक्ष र स्वतन्त्रतापूर्वक सम्पन्न हुने कुरामा विश्वस्त हुन सकिने अवस्था रहेको जानकारी दिनुभएको छ। यसपटकको निर्वाचनमा सुरक्षा व्यवस्थापनलाई निकै कडा र प्रभावकारी बनाइएको छ। सुरक्षा संवेदनशीलताको विश्लेषण गर्दै चारवटै सुरक्षा निकायबीच उच्च समन्वय कायम गरिएको छ। कुनै पनि मतदान केन्द्रमा समस्या आएको खण्डमा 30 मिनटभित्रै प्रहरी र सेना पुग्न सक्ने गरी क्विक रेस्पोन्सको व्यवस्था मिलाइएको उहाँले बताउनु भएको छ। यसका साथै मोबाइल गस्ती, स्ट्राइकिङ फोर्स, रिजर्भ फोर्स र ऱ्यापिड रेस्क्यु टिमको प्रभावकारी परिचालनले सुरक्षा व्यवस्था मजबुत देखिएको पर्यवेक्षणले जनाएको छ। मतदाता नावली व्यवस्थापन, मतपत्र छपाई तथा ढुवानी, मतदान केन्द्रको तयारी र मतदाता शिक्षा जस्ता पक्षमा पनि विगतको तुलनामा उल्लेख्य सुधार भएको छ। समग्र अवस्था शान्तिपूर्ण देखिए पनि मतदाताको मनोविज्ञानमा भने केही त्रास बाँकी नै रहेको प्रतिवेदनले देखाएको छ। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार, जेलबाट बाहिरिएका केही कैदीबन्दी, पेशेवर आपराधिक समूहको चलखेल र सामाजिक सञ्जालको दुरुपयोगका कारण मतदातामा आंशिक रूपमा डरको अवस्था देखिएको जियोकले खुलाएको छ। विगतका निर्वाचनको तुलनामा यसपटक सडकमा तुल, ब्यानर र दलीय झण्डाहरूको प्रयोगमा निकै कम आएको छ। यद्यपि उम्मेदवारी दर्ताको दिन शक्ति प्रदर्शन गर्ने, होडबाजी र प्रचार प्रसारका क्रममा ठूला आवाजमा माइक बजाएर दलीय गीत गाउँदा मतदाताहरू असन्तुष्ट बनेको पाइएको छ। त्यस्तै आँखा छल्दै राति राति घर घरमा पम्पलेट बाँड्ने काम पनि पूर्ण रूपमा रोकिएको छैन। आचार संहिता उल्लङ्घनका उजुरीमाथि कारवाही सुरु भए पनि ठोस नतिजा आउन नसकेको बताइएको छ। विशेष गरी मौन अवधि सुरु भइसकेपछि धनुषामा एकजना उम्मेद्वारको उम्मेदवारी खारेज गरिएको घटनालाई लिएर भने असन्तुष्टि देखिएको छ। उम्मेदवारी खारेज नै गर्नुपर्ने भए दर्ता भएकै समयमा गर्नुपर्ने आम बुझाइरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिनिधि सभा निर्वाचन 2082 को पर्यवेक्षणका लागि जियोकले 36 जिल्लाका 250वटा पालिकामा जम्मा 400 जना तालिम प्राप्त पर्यवेक्षक परिचालन गरेको छ। संविधान र कानूनले समावेशिताको वकालत गरे पनि यसपटकको प्रत्यक्षतर्फको निर्वाचनमा महिला उम्मेदवारी निकै न्यून देखिएको भन्दै जियोकले चिन्ता प्रकट गरेको छ। मोरङमा निर्वाचन विरोधी गतिविधि गर्दै हिँडेका नेपाल कम्युनिस्ट पार्टी बहुमतका कार्यकर्ता पक्राउ परेका छन्। बुधबार दिउँसो मोरङको सुन्दर हरैचा नगरपालिका 10 बस्ने 56 वर्षीय कृष्णप्रसाद चामलागाई र झापाको दमक नगरपालिका 5 बस्ने 37 वर्षीय सुमन पौडेल पक्राउ परेका हुन्। प्रहरीका अनुसार चामलागाई मोरङ जिल्ला इन्चार्ज हुन् भने पौडेल जिल्ला सचिव हुन्। इलाका प्रहरी कार्यालय पथरीबाट खटिएको प्रहरी टोलीले बुधबार दिउँसो काने पोखरी गाउँपालिका 6 स्थित बुद्ध चोकमा निर्वाचन विरोधी गतिविधि गर्दै हिँडेको अवस्थामा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरिनन्द चौधरीले जानकारी दिनुभएको छ। पक्राउ परेकाहरूको साथबाट को 6 प 1516 नम्बरको मोटरसाइकल, विभिन्न कम्पनीका मोबाइल फोन 5 थान, पार्टीको झण्डा 1 थान र निर्वाचन विरोधी 107 थान पर्चा तथा पम्पलेटहरू बरामद भएका छन्। चौधरीका अनुसार बुधबार सुन्दर हरैचा नगरपालिका 10 स्थित पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ फेला परेको होक्स बम घटनामा संलग्न भएको आरोपमा अनुसन्धान पनि अगाडि बढाइएको जानकारी दिएको छ। निर्वाचन आयोगले निर्वाचनमा खटिने कर्मचारी एवं सुरक्षाकर्मीहरूलाई समानुपातिक प्रणालीमा मतदान गर्ने सुविधा दिएको छ। त्यसका लागि विभिन्न जिल्लामा रहेका ब्यारेकका सैनिकहरू, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी अनि कर्मचारीहरूले मतदान गर्न पाउनेछन्। समानुपातिकमा मात्रै मतदान गर्ने मतदाताहरूलाई लक्षित गरेर अस्थायी मतदान केन्द्र तोकिएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई भन्नुहुन्छ, उहाँहरूले त्यहाँ पुगेर मतदान गर्नुहुनेछ। निर्वाचन आयोगले मतदाताहरूको ठूलो संख्या रहने ठाउँलाई लक्षित गरेर मतदान केन्द्र राखेपछि सेनाको ब्यारेक वा प्रहरी कार्यालयभित्र भने केन्द्र तोकेको हुँदैन। उनीहरू पनि ब्यारेक बाहिरको केन्द्रमा गएर मतदान गर्नुपर्छ। निर्वाचन आयोगले देशैभर 143वटा अस्थायी मतदान केन्द्रहरू तोकेको छ। यसपटक 1,86,000 अस्थायी मतदाताहरू छन्। निर्वाचन आयोगका अनुसार मतदाताले व्यक्त गरेको मतको गोप्यताका लागि कम्तीमा 3 वा त्योभन्दा बढी मतपेटिकाहरू मिसाएर मात्रै गणना गरिन्छ। सामान्यतया त्यस्तो अवस्थामा कुन ठाउँबाट कति मत खस्यो भन्ने अनुमान हुन सक्दैन।
सरकारले मध्यपूर्वी देशमा जोखिममा रहेका नेपालीको अवस्था पहिचान गर्न र आवश्यक परेको खण्डमा सहयोग तथा उद्धारका लागि अनलाइन पोर्टल सञ्चालनमा ल्याएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर विभागले legal.nepalconsular.gov.np online portal सञ्चालनमा ल्याएको हो। कन्सुलर सेवा विभागका महानिरीक्षक दुर्पदा सापकोटाका अनुसार पहिलो चरणमा विभिन्न मुलुकमा नेपाल फर्किने क्रममा एयरपोर्टमा अलपत्र परेका, भिजा सकिएका वा कम्पनीबाट भिजा रद्द भइसकेपछि पनि टिकट काटेर पनि असहज अवस्थामा रहेका नेपालीहरूको विवरण सङ्कलन गर्न पोर्टल सुरु गरिएको हो। नेपालीहरू कहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र कस्तो प्रकारको सहयोग आवश्यक परेको छ भन्ने जानकारी एकीकृत रूपमा सङ्कलन गर्न यो प्लेटफर्म तयार पारिएको सापकोटाले बताउनु भएको छ। महानिर्देशक सापकोटाका अनुसार सम्बन्धित देशमा रहेका नेपालीले आफ्नो नजिकको नेपाली नियोग रोजेर अनलाइन मार्फत विवरण दर्ता गर्न सक्नेछन्। उदाहरणका लागि युएमा रहेका नेपालीले अबुधाबी स्थित दूतावास वा दुबई स्थित कन्सुलर कार्यालय रोज्न सक्ने व्यवस्था छ। सुर्खेत विमानस्थलमा अवतरण गर्ने क्रममा श्री एयरलाइन्सको जहाजको टायर पड्किएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूषालका अनुसार बुधबार दिउँसो 1:52 जाँदा काठमाडौँबाट गएको 9NAOL दर्ता नम्बर भएको जहाजको टायर पड्किएको हो। जहाजमा 85 यात्रु सवार थिए। जहाज अवतरण गरिसकेपछि पार्किङ क्षेत्रमा जाँदै गर्दा भएको उक्त घटनामा सबै यात्रु तथा चालक दलका सदस्यहरू सकुशल रहेको समेत प्रहरीले जानकारी दिएको छ। निर्वाचनको पूर्व सन्ध्यामा अभिनेता राजेश हमालले एक भिडियो सन्देश जारी गर्दै मतदातालाई सोझबुझ र विवेक प्रयोग गरेर मतदान गर्न आग्रह गर्नुभएको छ। फेसबुक मार्फत सार्वजनिक गरिएको भिडियोमा हमालले अहिलेको अवस्थामा राजनैतिक ऐक्यबद्धता र स्थिरता अत्यन्तै आवश्यक रहेको प्रतिक्रिया दिनुभयो। उहाँका अनुसार देशको अस्तित्वका लागि पनि राजनैतिक स्थिरता जरुरी छ। अमेरिका र इजरायलको नाम नलिकन उहाँले केही दिन अघि शक्तिशाली राष्ट्रले अनुमति बिनै इरानमा आक्रमण गरेको प्रसङ्ग उल्लेख गर्दै विश्व राजनैतिक परिस्थिति अस्थिर बन्दै गएको बताउनु भएको छ। यस्तो अवस्थामा नेपाल जस्तो सानो राष्ट्र अझ संवेदनशील र कमजोर स्थितिमा पुग्न सक्ने उहाँले तर्क गर्नुभएको छ। हमालले भदौ 23 र 24मा भएका घटनाको पृष्ठभूमिमा देश चुनावतर्फ अगाडि बढेको उल्लेख गर्नुभयो। उहाँले ती दिनमा भएका काली लाग्दा घटनाबारे र राष्ट्रिय सम्पदामा भएको क्षतिका विषयमा अझै स्पष्ट जवाफदेहिता नदेखिएको बताउनु भएको छ। ती घटनाहरू आपसमा सम्बन्धित थिए वा थिएनन् भन्ने बारेमा पनि नेपाली जनतालाई स्पष्ट जानकारी नपाएको उहाँको तर्क रहेको छ। उहाँले यसपटकको निर्वाचनमा आफ्ना लागि अत्यन्तै संवेदनशील र चुनौतीपूर्ण भएको बताउनु भएको छ। मतदाता सामु पुराना राजनीतिक दलहरूको धमिलिएको छवि र नयाँ शक्तिहरूको राजनैतिक अपरिपक्वता दुवै पक्ष रहेको उल्लेख गर्दै सही निर्णय लिन कठिनाई हुने बताउनु भएको छ। आजको भू राजनैतिक परिस्थितिमा नेपालमा राजनैतिक स्थिरता र ऐक्यबद्धता नआए देशको स्वतन्त्रता र सार्वभौम सत्तामै असर पर्न सक्ने जोखिम हमालले औल्याउनु भएको छ। त्यसैले मतदाताले गम्भीरतापूर्वक सोचेर आफ्नो मताधिकार प्रयोग गर्नुपर्ने उहाँले आग्रह पनि गर्नुभयो। यति बेला सिङ्गो मुलुक नै निर्वाचनमय भइरहेका बेला सेलिब्रेटीहरू पनि भोट हाल्न आफ्नो गृह थलो फर्किएका छन्। मनोरञ्जन वृत्तमा पनि चुनावलाई लिएर उत्साहको वातावरण बनेको छ। केही दिन अघिसम्म केही दलका नेताले नै चुनाव हुने कुरामा संशय व्यक्त गरिरहेका थिए। उनीहरूले चुनावको वातावरण तयार नभएको, चुनाव हुने कुरामा संशय व्यक्त गरेका खबर मिडियामा पनि आएका हुन्। तर प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले चुनाव हुने कुरामा भ्रम नपाल्न भनिरहेको थियो। निर्धारित मितिमै चुनाव गर्ने कार्की नेतृत्वको सरकारको प्रशंसामा अभिनेत्री वर्षा राउत उभिनु भएको छ। उहाँले प्रधानमन्त्री कार्कीबाट नेताहरूले बोलीको पक्का हुनुपर्छ भन्ने कुरा सिक्नुपर्ने पनि बताउनु भएको छ। निर्वाचनको पूर्व सन्ध्यामा फेसबुकमा एक स्टाटस लेख्दै राउतले भन्नुभयो, मलाई चुनावमा भोट हाल्नुभन्दा अगाडि आनन्द लागेको कुरा एक महिना अगाडिसम्म चुनाव हुँदैन भनेर गफ हुन्थ्यो। एकजना महिलाले चट्टान झैँ अडान लिनुभयो अनि उहाँले दिनुभएको बाचा अनुसार आज चुनाव हुँदैछ। प्रधानमन्त्री सुशीला कार्कीज्यूप्रति सम्मान। आउने सबै नेताहरूले बोलीको पक्का हुन चाहिँ उहाँबाट सिक्नुपर्छ। फ्लाइ दुबईले गए राति दुबई काठमाडौँ दुवै मार्गमा उडान सञ्चालन गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले दिएको पछिल्लो जानकारी अनुसार शनिबार अमेरिका र इजरायलले गरेको संयुक्त सैन्य आक्रमणपछि पैदा भएको तनावपछि त्यस क्षेत्रका 9वटा मुलुकहरूले हवाई क्षेत्रमा उडान रोकेका थिए। बुधबार राति खाडीबाट सञ्चालनमा आउने यो पहिलो नियमित उडान मध्ये एक भयो। सामान्य दिनमा फ्लाइ दुबईले दैनिक 3वटा उडान नेपालमा गर्छ। विमानस्थलका प्रवक्ताद्वारा जारी जानकारी अनुसार यस विशेष उडान अघि क्षेत्रीय हवाई मार्ग बन्द हुँदा खाडीका लागि 7वटा वायु सेवाका 70 हाराहारी उडानहरू रद्द भएका थिए। सुरक्षा मूल्याङ्कन र आवश्यक सावधानी अपनाएर युएका एयरलाइन्सहरूले क्रमशः केही उडान फेरि सुरु गरेका छन्। यसै अनुसार नेपाल उडान पनि खुला भएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्लाहीको पर्सा गाउँपालिका 4 जिगडवाल स्थित आधारभूत विद्यालय मतदान केन्द्रमा खटिएका रघुनाथ महतो मंगलबार अचानक बेहोस भए। रौतहट घर भएका 42 वर्षीय सिनियर अहेबा महतोलाई निर्वाचनमा खटिएका सञ्चारकर्मीले अस्पताल पुर्याए। प्रादेशिक अस्पताल मलङ्गवामा उपचारको क्रममा उनको निधन भयो। महतो रौतहटको माधव नारायण नगरपालिका 6 का स्थानीय बासिन्दा हुन्। उनी सर्लाहीको बरहथवा नगरपालिका 5 स्थित आधारभूत स्वास्थ्य केन्द्र बरहथवामा सिनियर अहेबाको रूपमा कार्यरत थिए। उनको शव प्रादेशिक अस्पतालमा पोस्टमार्टम गरिएको छ। उनको मृत्युको कारण भने खुलेको छैन। कञ्चनपुरमा फागुन 18मा राति खाना पकाउँदा निर्वाचन प्रहरी मनसिंह राणा अचेत भए। पुनर्वास नगरपालिका 9 स्थित सीता बस्तीमा रहेको जीवन शक्ति आधारभूत मतदान स्थलमा खटिएका 35 वर्षीय मानसिंह राणाको धनगढी स्थित निसर्ग अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी हेमबहादुर शाहीले बताएका छन्। उनी उच्च रक्तचाप र मधुमेहबाट पीडित थिए। बैतडीमा एक महिनाको अवधिमा 3 जना निर्वाचन प्रहरीको मृत्यु भएको छ। मृत्यु हुनेमा 38 वर्षीय राजेन्द्र प्रसाद भट्ट, 38 वर्षकै महादेव भट्ट र 32 वर्षीय प्रकाश चन्द रहेका छन्। दशरथ चन्द नगरपालिका 3 घर भएका चन्दको निर्वाचन सुरक्षाको ड्युटी सकेर फर्किने क्रममा भिडबाट लडेर मृत्यु भएको हो। अन्य 2 जना अचेत भएर ढलेका र उपचारको क्रममा मृत्यु भएको प्रहरी प्रवक्ताद्वारा जारी गरेको विज्ञप्तिमा जनाइएको छ। काफ्लेका अनुसार प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा खटिएका 11 जना निर्वाचन प्रहरी र दुर्घटनामा परेर 1 जना प्रहरी सहायक निरीक्षक असहीको मृत्यु भएको छ। फागुन 18मा रामेछापको रामेछाप नगरपालिका 2 स्थित सिरुवारीमा ना 7 ख 6768 नम्बरको निशान गाडी दुर्घटना हुँदा असही परशुराम यादवको मृत्यु भएको थियो। उनको शव पोस्टमार्टमपछि गृह जिल्ला सप्तरीको रूपणी गाउँपालिका 1मा पठाइएको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। 40 दिन सरकारी सेवा गर्न भनेर भर्ना भएका 11 जना निर्वाचन प्रहरीले निर्वाचन सुरक्षाको दौरानमा ज्यान गुमाएका छन्। रूपन्देहीमा 1 जना, बारामा 2 जना, महोत्तरीमा 1 जना र नवलपरासीमा 1 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। फागुन 18मा मकवानपुरमा गाडीको ठक्करबाट 24 वर्षीय पवन कुमार शाहको मृत्यु भयो। उनी पनि निर्वाचन प्रहरी हुन्। रौतहट घर भएका शाह इलाका प्रहरी कार्यालय पशुपति नगरमा खटिएका थिए। रामेछापमा सवारी साधन दुर्घटना हुँदा मतदान गराउन जाँदै गरेका मतदान अधिकृत 57 वर्षीय डोर प्रसाद घिमिरेको मृत्यु भयो। उनी मन्थलीबाट मतपत्र लिएर शीतलदेवी मावि सिरुवारी र रामेछाप नगरपालिका 3 स्थित वडा कार्यालय भवन जाँदै थिए। मृतक घिमिरे मन्थली नगरपालिका 1 स्थित भैँसेश्वर बस्दै आएका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट एक महिनामा 9वटा उडान अवतरण भएको तथ्याङ्कले देखाएको छ। विमानस्थल कार्यालयको तथ्याङ्क अनुसार जनवरी 2026मा अन्तर्राष्ट्रिय स्तरतर्फ 4 प्रस्थान र 5 आगमन भएका छन्। प्रस्थानतर्फ कुल 27 यात्रुले सेवा लिएको देखिएको छ। आगमनतर्फ 47 यात्रुले सेवा लिएको देखिन्छ। यस प्रकार कुल 74 यात्रुले मात्र सेवा लिएको तथ्याङ्कले देखाएको छ। हिमालय एयरलाइन्सले चीनको ल्यासामा पोखराबाट सेड्युल फ्लाइट गर्दै आएको छ, तर उक्त उडानमा समेत यात्रु पर्याप्त नभएको तथ्याङ्कले देखाएको छ। आन्तरिकमा भने यो विमानस्थलमा यात्रु संख्या उल्लेख्य छ। आन्तरिकतर्फ कुल 1057 प्रस्थान र 1052 उडानहरू भएका छन्। प्रस्थानतर्फ 37,848 यात्रुले सेवा लिएका छन्। आगमनतर्फ 34,089 यात्रुले सेवा लिएको तथ्याङ्कले देखाएको छ। यस प्रकार पोखरा विमानस्थलबाट एक महिनामा कुल 72,011 यात्रुले सेवा लिएको पाइएको छ। उडान अवतरण संख्या 2118 रहेको तथ्याङ्कले देखाएको छ। झापाको बिर्तामोड नगरपालिका 5 भद्रपुर रोड क्षेत्रबाट नमुना मतपत्रसहित एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार दिउँसो करिब 1:45 बजे नेपाल प्रहरी अन्तर्गत प्रहरी नायब उपरीक्षकको टोलीले सोही स्थानमा बस्ने 51 वर्षीय राजु जङ कन्दनवालाई 565 प्रति ठूलो र 27 प्रति सानो नमुना मतपत्रसहित नियन्त्रणमा लिएको हो। प्रहरीले बरामद गरेको नमुना मतपत्रसहित उनलाई आवश्यक अनुसन्धान तथा कानुनी प्रक्रिया अगाडि बढाउन क्षेत्र नम्बर 2 निर्वाचन कार्यालय शनिश्चरीमा बुझाइएको जनाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले बताएको छ। हाल युद्धग्रस्त खाडी मुलुकबाट मात्रै नेपालमा आधा रेमिट्यान्स आउने गरेको देखिएको छ। नेपाल भित्रिने कुल रेमिट्यान्स मध्ये करिब 40देखि 41% हिस्सा मध्यपूर्वी क्षेत्रबाट आउने गरेको नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेल बताउनुहुन्छ। राष्ट्र बैंकका अनुसार नेपालमा मासिक 2 खर्ब हाराहारीमा रेमिट्यान्स भित्रिने गरेको छ। चालु आर्थिक वर्ष पुसमा मात्रै नेपाल भित्रिएको कुल रेमिट्यान्स 1 खर्ब 92 अर्ब 62 करोड बराबर छ। उक्त अवधिसम्म कुनै रेमिट्यान्स आप्रवाह 10 खर्ब 62 अर्ब 93 करोड रुपियाँ छ। त्यसमध्ये 40% हिस्सा मध्यपूर्वी देशहरूको रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। देशगत हेर्दा साउदी अरब र कतारको हिस्सा सबैभन्दा उच्च करिब 11देखि 12% हाराहारीमा छ। पौडेलले भन्नुभयो, युएईबाट करिब 7देखि 8% र कुवेतबाट करिब 4देखि 5% रेमिट्यान्स भित्रिने गरेको छ। अन्य गन्तव्य देशमा मलेसिया, दक्षिण कोरिया, जापान लगायतका केही युरोपेली देशतर्फ क्षेत्रगत विविधीकरण क्रमशः बढ्दो भए तापनि मध्यपूर्व क्षेत्र अझै पनि नेपालको श्रम गन्तव्य र विदेशी मुद्रा आपूर्तिको ठूलो आधार रहेको पौडेलले बताउनु भएको छ। सरकारी तथ्याङ्क अनुसार युएईमा 9,95,000, साउदी अरेबियामा 3,85,000, कतारमा 3,58,000, कुवेतमा 1,75,000, बहराइनमा 28,000, इराकमा 30,000, साइप्रसमा 17,000 र ओमानमा 25,000 नेपाली श्रमिक कार्यरत छन्। यसरी सरकारी तथ्याङ्कले नै करिब 17 लाखभन्दा बढी नेपाली खाडी देशहरूमा श्रम गर्दै आएको देखाउँछ। युद्ध लम्बिए श्रम गन्तव्यमा रोजगारमा जान रोक तथा गएका पनि फर्कने हुनाले करिब आधा रेमिट्यान्स आप्रवाह घट्ने जोखिम देखिएको छ। तर रेमिट्यान्स व्यवसाय भने कुल रेमिट्यान्स आप्रवाहमा आधा मध्यपूर्वबाट आउने गरेको बताउँछन्। नेपाल मुद्रा विप्रेषक संघका पूर्व अध्यक्ष चन्द्र टन्डनले करिब 50% रेमिट्यान्स मध्यपूर्वबाट आउने बताउनुहुन्छ। उहाँका अनुसार हाल रेमिट्यान्स आइरहेको छ। आगामी दिनमा श्रमका लागि जाने नेपाली नभएपछि केही फरक पर्न सक्ने टन्डनको भनाइरहेको छ। अमेरिका र इजरायलले इरानमा संयुक्त आक्रमण गरिरहेका छन्। आक्रमणमा इरानका सर्वोच्च नेता अयतुल्लाह अली खामेनी सहित उच्च अधिकारीको पनि मृत्यु भइसकेको अवस्था छ। आक्रमणको जवाफमा इरानले इजरायल सहित खाडी देशहरूमा रहेका अमेरिकी सैनिक क्याम्प तथा दूतावासहरूमा आक्रमण गरेको छ। नेपालीहरूको मुख्य श्रम गन्तव्यका रूपमा रहेका खाडी देशहरूमा द्वन्द्व बढ्दै गए पनि त्यस क्षेत्रबाट आउने रेमिट्यान्स प्रभावित हुने देखिएको छ। इरानले युएईमा गरेको आक्रमणमा परी एक नेपालीले ज्यान गुमाइसकेका छन्। युद्धका कारण खाडी देशहरूले आफ्ना नागरिकहरूलाई घर बाहिर ननिस्कन आह्वान गरेका छन्। त्यसका साथै नयाँ कामदार नजाने र खाडीमा भएका नेपाली स्वदेश फर्कँदा बेरोजगारी समेत बढ्ने विज्ञहरूको विश्लेषण छ। तर रेमिट्यान्स आप्रवाहमा खासै असर नपरे पनि युद्ध लम्बी नेपालको अर्थतन्त्रमै असर गर्न सक्ने उनीहरूको बुझाइरहेको छ। आगामी सातादेखि काठमाडौँमा हुने तय भएको आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको ओमान, युएई र नेपाल बीचको सिरिज स्थगित भएको छ। मध्यपूर्वको वर्तमान अवस्थालाई ध्यानमा राख्दै उक्त सिरिज स्थगित गरिएको नेपाल क्रिकेट संघ क्यानले बुधबार विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। युएई र ओमान दुवै टोली मध्यपूर्वका देश हुन्। हाल चलिरहेको परिस्थितिका कारण उक्त क्षेत्रमा उडानहरू पनि भएका छैनन्। सोही कारण युएई र ओमानको क्रिकेट टोली नेपाल आउने बारे पछिल्लो समय अन्यल देखिँदै आएको छ। आवश्यक परामर्शपछि यस श्रृङ्खलाको संशोधित मिति सार्वजनिक गरिने क्यानले विज्ञप्ति मार्फत जानकारी दिएको छ। लिग 2को यस श्रृङ्खला सन् 2025 नोभेम्बरमा हुने तय भए पनि नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण आयोजना हुँदा यो श्रृङ्खला सरेको थियो। लिग 2को 2024-27 साइकलमा नेपालले अहिलेसम्म 5 श्रृङ्खला खेलिसकेको छ भने यो छैटौं श्रृङ्खला हुनेछ। तर नेपालको प्रदर्शन भने राम्रो हुन सकेको छैन। 20 खेल खेल्दा नेपाल जम्मा 5 खेल मात्र जितेको छ। नेपाल 12 अङ्कसहित 8 टोलीमध्ये 7औं स्थानमा छ। नेपालको 2 खेलमा नतिजा निस्केको थिएन। नेपालसँगै समान खेल खेल्दै 5 खेल नै जितेको युएई नेपालभन्दा पछाडि छ। युएईको 10 अङ्क छ। यस्तै यस श्रृङ्खलामा खेल्ने अर्को टोली ओमानले पनि 20 खेल नै खेलेको छ। 11 खेल जितेको ओमान 25 अङ्कसहित चौथो स्थानमा छ। ओमानको पनि 2 खेल नो रिजल्ट भएको थियो। लिग 2मा 24 खेल खेलिसकेका अमेरिका, स्कटल्यान्ड, नेदरल्यान्ड्स क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थानमा छन्। यस्तै 24 नै खेल खेलिसकेको क्यानाडा 21 अङ्कसहित पाँचौं र नामिबिया 19 अङ्कसहित छैटौं स्थानमा रहेका छन्। न्युजिल्यान्डका ओपनर फिन एलेनले शानदार शतक प्रहार गरेपछि न्युजिल्यान्ड आइसिसी टी20 विश्वकप 2026को फाइनल प्रवेश गरेको छ। बुधबार राति सम्पन्न भएको पहिलो सेमिफाइनल खेलमा दक्षिण अफ्रिकालाई 9 विकेटले पराजित गर्दै न्युजिल्यान्ड उपाधि नजिक पुगेको हो। कोलकाता स्थित इडेन गार्डन्समा भएको खेलमा दक्षिण अफ्रिकाले दिएको 170 रनको लक्ष्य न्युजिल्यान्डले 12.5 ओभरमा मात्र 1 विकेटको क्षतिमा भेटायो। न्युजिल्यान्डका ओपनर एलेनले 33 बलमै शतक बनाएर कीर्तिमान बनाए। यो टी20 विश्वकप इतिहासकै फास्टेस्ट शतक हो। उनले 10 चौका र 8 छक्का प्रहार गरे। विस्फोटक ब्याटिङ गरेका एलेनले 19 बलमा अर्धशतक पूरा गरेका थिए। त्यसपछि उनले थप 14 बल खेल्दै शतक पूरा गरेका हुन्। 13औं ओभरमा उनले 3 चौका र 2 छक्का प्रहार गर्दै 24 रन जोडेका थिए। स्कोर टाई भइसकेको अवस्थामा एलेनले 5औं बलमा एनसेनलाई चौका प्रहार गर्दै जितसहित आफ्नो शतक पूरा गरेका थिए। टी20 आईमा उनको यो तेस्रो शतक हो। एलेनले पहिलो विकेटका लागि टिम सेफर्टसँग 9 ओभरमै 117 रनको साझेदारी गर्दै जितको आधार तयार पारेका थिए। सेफर्टले 32 बल खेल्दै 7 चौका र 2 छक्काको मद्दतमा 58 रन जोडे। रचिन रविन्द्र 13 रनमा not out रहे। दक्षिण अफ्रिकाका लागि कासीगो राडावाले मात्र 1 विकेट लिन सफल भए। न्युजिल्यान्डले सेमिफाइनलमा जितपछि समूह चरणमा दक्षिण अफ्रिकासँग बिहोरेको हारको बदला समेत लिएको छ। समूह चरणमा दक्षिण अफ्रिकाले न्युजिल्यान्डलाई 7 विकेटले पराजित गरेको थियो। टी20 विश्वकपमा न्युजिल्यान्डले पहिलो पटक दक्षिण अफ्रिकालाई पराजित गरेको हो। यसअघि टी20 विश्वकपमा 5 पटक भेट हुँदा न्युजिल्यान्ड पराजित भएको थियो। न्युजिल्यान्डले अब उपाधिका लागि भारत र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्नेछ। भारत र इङ्ल्यान्ड बीचको दोस्रो सेमिफाइनल खेल आज हुँदैछ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीका छोरा मोज्तबालाई आफ्ना पिताको सम्भावित उत्तराधिकारीको रूपमा तयारी गरिएको छ। तर तेहरानबाट अहिलेसम्म कुनै आधिकारिक घोषणा भने भएको छैन। न्युयोर्क टाइम्सले इरानी अधिकारीहरूलाई उद्धृत गर्दै यो घोषणा छिट्टै नै हुन सक्ने जनाएको छ। सर्वोच्च नेताको रूपमा आयतुल्लाह अली खामेनी राष्ट्रपतिभन्दा माथि थिए। इरानका सशस्त्र बलहरू, जसमा इस्लामिक रिभोल्युसनरी गार्ड समावेश छ, त्योभन्दा माथि अन्तिम निर्णय गर्ने अधिकार उनीसँग थियो। रिपोर्ट्सका अनुसार धर्मगुरुहरूले मंगलबार दुईवटा भर्चुअल बैठकहरू गरेका थिए। केहीले मोज्तबालाई नयाँ सर्वोच्च नेता घोषणा गर्दा उनी अमेरिका र इजरायलको निशानामा पर्न सक्ने चिन्ता व्यक्त गरेका छन्। विगतमा मोज्तबालाई आफ्ना पिताको उत्तराधिकारको नामाङ्कन गर्दा राज्य राजतन्त्र जस्तो देखिने भन्दै विरोध पनि भएको थियो। इरानमा 1979को इस्लामिक क्रान्तिले राजतन्त्र उखेलेको थियो। न्युयोर्क टाइम्सको यो रिपोर्ट विपक्षी सञ्चार माध्यम इरान इन्टरनेसनलले विशेषज्ञ सभाले मोज्तबालाई पहिले नै चयन गरेको दावी गरेपछि आएको हो। यसको इरान सरकारबाट कुनै आधिकारिक पुष्टि भने भएको छैन। यसै।
यसैबीच इजरायलले इरानमा जो उत्तराधिकारी भएर आए पनि सिद्ध्याइदिने चेतावनी दिएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्सले एक वक्तव्य जारी गर्दै भनेका छन्, इरानी आतंकवादी शासनले इजरायलको विनाश गर्ने, संयुक्त राज्य अमेरिका र स्वतन्त्र विश्व तथा क्षेत्रका देशहरूलाई धम्की दिने र इरानी जनतालाई दबाउने योजनालाई जारी राख्न नियुक्त गरेको कुनै पनि नेता नाम जे भए पनि वा ऊ जहाँ लुके पनि निजलाई सिद्ध्याउने हाम्रो स्पष्ट लक्ष्य हुनेछ। हामी अमेरिकासँग मिलेर पुरै तागतका साथ यो शासनलाई कमजोर बनाउँछौँ र यसलाई फालेर नयाँ सरकार बनाउने मौका इरानी जनतालाई दिनेछौँ। युद्धको निर्णय गर्नुअघि पेन्टागनले प्रस्तुत गरेका योजनाहरूमध्ये एउटामा खामेनी र सम्भावित उत्तराधिकारी उनका छोरा मोज्तबालाई मार्ने योजना समावेश रहेको ट्रम्पका एक सल्लाहकारले बताएका छन्। राष्ट्रपतिले के छनौट गर्नुहुन्छ कसैलाई थाहा छैन, मलाई लाग्छ उहाँ आफैलाई पनि थाहा छैन, सल्लाहकारले थपेका छन्। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले इरानमा भइरहेको बमबारीको विरोध गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको व्यापारिक सम्बन्ध तोड्ने धम्कीप्रति कडा जवाफ दिएका छन्। बुधबार बिहान राष्ट्रका नाममा सम्बोधन गर्दै सान्चेजले आफ्नो सरकारको अडानलाई नो टु वार भन्ने शब्दमा संक्षेपमा प्रस्तुत गरेका छन्। उनले सन् 2003 को इराक आक्रमणका गल्तीहरू नदोहोर्याउन आग्रह गर्दै उक्त युद्धले कुनै पनि लक्ष्य हासिल नगरेको, बरु असुरक्षा र जनताको जीवन कष्टकर बनाएको स्मरण गरेका छन्। प्रधानमन्त्री सान्चेजले इरानमाथिको आक्रमणले विश्वभरमा करोडौं सर्वसाधारणको जीवनमा गम्भीर आर्थिक असर पर्ने बताएका छन्। राष्ट्रपति ट्रम्पले स्पेनलाई एउटा भयानक देशको संज्ञा दिँदै व्यापारिक सम्बन्ध विच्छेद गर्ने धम्की दिएका थिए। सान्चेजले इरानमा आक्रमण गर्नका लागि अमेरिकालाई स्पेनमा रहेका सैन्य अधिकार शिविरहरू प्रयोग गर्न अनुमति दिन अस्वीकार गरेपछि तनाव बढेको हो। स्पेनले यस सैन्य हस्तक्षेपलाई अन्यायपूर्ण र खतरनाक भन्दै कडा आलोचना गरेको छ। इरानको जवाफी आक्रमणले गत शनिबार संयुक्त अरब इमिरेट्सको दुबई सहरको छविलाई ठूलो झड्का दिएको छ। दुबईले दशकौंदेखि सुरक्षित र स्थिर व्यापारिक केन्द्रका रूपमा प्रस्तुत गर्दै आएको सहरको छवि तोडिदिएको हो। संयुक्त अरब इमिरेट्सका प्रमुख क्षेत्रहरू, विमानस्थल, होटल र बन्दरगाहहरू आक्रमणको चपेटामा परे, जसले लगानीकर्ता र आप्रवासीहरूमा मनोवैज्ञानिक असुरक्षा बढाइदिएको छ। स्थानीय अधिकारीहरूले स्थिति नियन्त्रणमा रहेको दावी गरे पनि मानिसहरूले खाद्यान्न तथा सामग्रीहरू जम्मा गर्न थाल्नु र सहरका मुख्य पहिचानका चिन्हहरू क्षतिग्रस्त हुनुले यो विश्वासमा चोट पुर्याएको छ। दुबईको आर्थिक सफलता क्षेत्रीय युद्ध र तनावको आगो उसभन्दा टाढा रहन्छ भन्ने लामो समयदेखि विश्वासमा टिकेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमणका लागि अमेरिकी आधार प्रयोग गर्न अस्वीकार गरेको स्पेनको व्यापार तोड्ने धम्की दिएपछि युरोपेली आयोगले बुधबार EU आफ्नो हित र सदस्य राष्ट्र स्पेनको सुरक्षा र आर्थिक हितको रक्षा गर्न पूर्ण रूपमा तयार रहेको स्पष्ट पारेको छ। आयोगका प्रवक्ता ओलेफ गिलले जारी गरेको विज्ञप्तिमा भने, हामी सबै सदस्य राष्ट्रहरू र नागरिकहरूसँग एकतामा उभिएका छौँ र आवश्यकता परे हाम्रा साझा व्यापार नीति मार्फत EU हितहरूको रक्षा गर्ने कार्यका लागि तयार छौँ। ट्रम्पले मंगलबार स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको सरकारले रोटा नौसेना आधार र मोरोन एयरबेसको प्रयोग गर्न नदिएको र नाटोका लागि रक्षा खर्च बढाउने प्रतिज्ञा गर्न अस्वीकार गरेकोमा गम्भीर आपत्ति जनाउँदै स्पेनसँगको व्यापार बन्द गर्ने धम्की दिएका थिए। गिलले भने, युरोपेली आयोग संयुक्त राज्य अमेरिकासँग गत वर्ष सम्पन्न ठूलो व्यापार सम्झौताको प्रतिबद्धताहरूको पूर्ण सम्मानको अपेक्षा गर्छ। हामी दुवै पक्षको हितमा स्थिर, पूर्वानुमान योग्य र पारस्परिक रूपमा लाभदायी सम्बन्ध कायम राख्न वकालत जारी राख्नेछौँ। साथै आयोगले विश्वव्यापी अवरोधको समयमा यस्तो सम्बन्धको रक्षा पहिलेभन्दा बढी महत्त्वपूर्ण रहेको बताएको छ। सान्चेजको वामपन्थी सरकारले गाजामा इजरायलको युद्धको कडा विरोध र भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको अपहरण र गिरफ्तारीको सैनिक कारवाहीका कारण वासिङटनसँग सम्बन्ध तनावपूर्ण बनेको छ। मध्यपूर्वमा जारी युद्धका कारण भारतको ऊर्जा आपूर्तिमा प्रत्यक्ष असर पर्ने सङ्केत देखिएको छ। देशको सबैभन्दा ठूलो तरलीकृत प्राकृतिक ग्यास आयातकर्ता पेट्रोनेट एलएनजीले केही अपरेसन अवरुद्ध हुन सक्ने चेतावनी दिएको छ। यसले विश्वकै सर्वाधिक जनसङ्ख्या भएको राष्ट्रमा ग्यास आपूर्ति कडा हुन सक्ने चिन्ता बढाएको छ। कम्पनीले मंगलबार राति स्टक एक्सचेन्जमा जारी गरेको सूचना अनुसार होर्मुज जलडमरू हुँदै कतार इनर्जीको लोडिङ पोर्ट रास लाफानसम्म जहाजहरू सुरक्षित रूपमा पुग्न नसक्ने अवस्था सिर्जना भएको छ। कतार इनर्जीले यसै साता एलएनजी उत्पादन स्थगित गरेको घोषणा गरिसकेको छ र भारतीय बजारका लागि प्रमुख आपूर्तिकर्ता मानिन्छ। यही पृष्ठभूमिमा पेट्रोनेट एलएनजीले आफ्ना 3 ट्याङ्कर दिशा, राही र असीम सम्बन्धमा कतार इनर्जीलाई फोर्स मेजुअर नोटिस पठाएको जनाएको छ। कम्पनीले कतार इनर्जीबाट पनि त्यस्तै नोटिस प्राप्त भएको जानकारी दिएको छ। साथै गेल, इन्डियन आयल कर्पोरेसन र भारत पेट्रोलियम कर्पोरेसन जस्ता आफ्ना घरेलु ग्राहकलाई पनि फोर्स मेजर सूचित गरिएको छ। कम्पनीले सम्भावित प्रभावको परिणाम अहिले नै आकलन गर्न नसकिने जनाएको छ। तर स्थानीय सञ्चार माध्यमका अनुसार केही घरेलु ग्यास आपूर्तिकर्ताहरूले औद्योगिक ग्राहकहरूलाई आपूर्तिमा सामान्य कटौती हुन सक्ने संकेत गरिसकेका छन्। भारत आफ्नो ऊर्जा आवश्यकताको ठूलो हिस्सा तेल र ग्यासमा आयात मार्फत पूरा गर्छ। यही कारण मंगलबार सरकारले युद्ध लम्बिँदै गए अर्थतन्त्रमा गम्भीर परिणाम आउन सक्ने चेतावनी दिएको थियो। यद्यपि पेट्रोलियम मन्त्रालयले देशको मौजात सन्तोषजनक रहेको बताउँदै आवश्यक परे चरणबद्ध उपाय अपनाउन सकिने पनि स्पष्ट पारेको छ। हिन्दू दैनिकले स्रोत उद्धृत गर्दै भारतसँग करिब 25 दिनका लागि कच्चा तेलको भण्डारण र आगामी 2-3 साताका लागि एनएलजी आपूर्ति रहेको जनाएको छ। तर विश्लेषकहरूका अनुसार कच्चा तेलको मूल्य वृद्धि दक्षिण एसियाली अर्थतन्त्रहरूका लागि चुनौतीपूर्ण बन्न सक्छ। जापानको टोकियो उच्च अदालतले विवादित धार्मिक संस्था युनिफिकेसन चर्चलाई खारेज गर्ने तल्लो अदालतको आदेशलाई सदर गरिदिएको छ। बुधबार भएको यो फैसलासँगै जापानको शिक्षा तथा संस्कृति मन्त्रालयले लगाएको आरोप पुष्टि हुने आधार बलियो बनेको हो। मन्त्रालयले यस संस्थाले आफ्ना अनुयायीहरूलाई मानसिक दबावमा पारेर ठूलो रकम चन्दा दिन बाध्य पारेको दावी गर्दै आएको थियो। उच्च अदालतले यस संस्थाको पुनरावेदन खारेज गर्दै यस्ता गतिविधिहरू धार्मिक स्वतन्त्रताभित्र नपर्ने र यो विशुद्ध आर्थिक शोषण भएको ठहर गरेको छ। यो मुद्दाको जड सन् 2022मा भएको जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्यासँग जोडिएको छ। आबेको हत्या गर्ने तेत्सुया यामागामीले सो चर्चका कारण आफ्नो परिवार कंगाल भएको र आबेको सम्बन्ध सोही संस्थासँग रहेकाले आफूले रिस फेरेको बयान दिएका थिए। यही घटनापछि जापान सरकारले युनिफिकेसन चर्चमाथि सूक्ष्म अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा चर्चले 1500 भन्दा बढी मानिसबाट करिब 20 अर्ब 40 करोड येन असुल गरेको तथ्य फेला पारेको थियो। जापानको इतिहासमा कुनै पनि धार्मिक संस्थालाई नागरिक अपराधको यो घटनामा विघटनको आदेश दिएको यो पहिलो पटक हो। अब यो संस्थाले आफ्नो कर छुटको सुविधा गुमाउनेछ र यसको सम्पत्ति सरकारी रेखदेखमा लिलाम गरिनेछ। यद्यपि संस्थाले सर्वोच्च अदालतमा जान पाउने बाटो भने बाँकी नै छ। जापानी मुख्य क्याबिनेट सचिव मिरोनु किहाराले पीडितहरूलाई न्याय र क्षतिपूर्ति दिलाउन सरकारले तीव्र गतिमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पाचन सम्बन्धी समस्यामा ज्वानोले दिन्छ छिट्टै राहत। शरीरमा कुनै पनि समस्या आएपछि राहतका लागि वा सामान्य समस्यामा घरेलु उपाय अपनाउन सकिन्छ। कोही व्यक्ति कहिलेकाहीँ यति धेरै व्यस्त हुन्छन् कि खाना खाने र आराम गर्ने समय पनि छुट्याउन भ्याउँदैनन्। यस्तै कारणले पाचन समस्या बढ्न सक्छ। पाचनमा समस्या हुँदा कहिले पेट दुख्ने, कहिले डायरिया हुने जस्ता समस्याहरू हुन सक्छन्। यस्तोमा घरेलु उपाय अपनाएर पनि समस्या कम गर्न सकिन्छ। ज्वानो यस्तो एक प्राकृतिक जडीबुटी हो जसले पाचन समस्यामा छिट्टै राहत दिन्छ। यसलाई आयुर्वेदमा सत्तका नामले पनि चिनिन्छ। ज्वानोको पोषण मूल्य। ज्वानोमा उच्च मात्रामा पोषक तत्त्वहरू पाइन्छ जसले स्वास्थ्यलाई फाइदा पुर्याउँछ। प्रति 100 ग्राम ज्वानोमा लगभग 305 देखि 330 क्यालोरी, 25 ग्राम चिल्लो, 40 देखि 47 ग्राम कार्बोहाइड्रेट, 16 देखि 24 ग्राम प्रोटिन र 39 देखि 47 ग्राम फाइबर हुन्छ। यसबाहेक यसमा आइरन 16.19 मिलिग्राम, क्याल्सियम 667 milligram, potassium 1333 milligram, thiamine, niacin जस्ता खनिजहरू र भिटामिनहरू पनि प्रशस्त मात्रामा पाइन्छन्। यी तत्त्वहरूले पाचन प्रक्रियालाई मजबुत बनाउँछन् र शरीरलाई ऊर्जा प्रदान गर्छन्। पेट दुखाइमा बिरेनुन र ज्वानो। ज्वानोको सेवन साँच्चै फाइदाजनक छ। यसलाई खाँदा नै पेटको ग्यास, पेट दुखाइ, अपच र ग्यास जस्ता समस्याहरूबाट राहत मिल्छ। ज्वानो भुटेर राखेर पाचनमा समस्या हुँदा खान सकिन्छ। विशेष गरी पेट दुखाइमा ज्वानोलाई बेरेनुनसँग मिसाएर खाँदा तुरन्त राहत मिल्छ। यसले पेटको अम्लता नियन्त्रण गर्छ र दुखाइ पनि कम गर्छ। ज्वानोबाट ग्यास, अपच र ब्लोटिङ कम। ज्वानोमा पाचन गुण हुन्छ जसले ग्यास, अपच र ब्लोटिङ कम गर्न मद्दत गर्छ। ज्वानोमा थाइमोन नामक यौगिक पाइन्छ जसले पाचनलाई राम्रो बनाउँछ र खाना सजिलै पच्छ। वैज्ञानिक अध्ययन अनुसार ज्वानोले पेटको एसिडको प्रभाव बढाउँछ जसले अपच, ब्लोटिङ र ग्यासबाट राहत दिन्छ। यसले पेटका एन्जाइमहरूलाई सक्रिय बनाउँछ र पेटको घाउ तथा आन्द्राको घाउहरूमा पनि फाइदा पुर्याउन सक्छ। आन्द्राको स्वास्थ्यका लागि फाइदाजनक छ ज्वानो। ज्वानोको सेवनले आन्द्रामा अवरोध हटाउन मद्दत गर्छ, अर्थात् जुन खाना आन्द्रामा अड्किएको छ वा त्यसैले ब्लोटिङ भएको छ, ज्वानोले यो समस्या हटाउन सकिन्छ। यसले आन्द्रा सुन्निने समस्या कम गर्छ र पाचन प्रक्रियालाई सुधार्छ। ज्वानोले आन्द्राको मांसपेशीहरूमा प्रभाव पारेर सङ्कुचन कम गर्ने र पाचन एन्जाइमहरूको गतिविधि बढाउँछ भन्ने कुरा अध्ययनहरूले देखाएको छ। ज्वानोका अन्य फाइदाहरू। पाचन बाहेक ज्वानोले श्वास प्रश्वासको समस्या, रुगाखोकी, जोर्नी दुखाइ, कीटाणुनाशक गुण, तौल घटाउन मद्दत गर्ने, कोलेस्ट्रोल नियन्त्रण जस्ता फाइदाहरू पनि दिन्छ। ज्वानो सामान्य घरेलु उपाय हो, तर गम्भीर समस्याहरूमा भने यसको भर पर्नु हुँदैन। तुरन्त स्वास्थ्य संस्थामा गई स्वास्थ्य चिकित्सकहरूको सल्लाह लिनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। यदि मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।